Welcome to the digital marketing course. र आज हामी चाहिँ पढ्ने मार्केटिङ साइकोलोजी हैन। आज हामी चाहिँ यो सेसनमा हामीले चाहिँ कम्प्लिट डिस्कस गर्छौँ कि चाहिँ मार्केटिङ मनोविज्ञान हैन, जसले हामी चाहिँ मार्केटिङ साइकोलोजी भन्छौँ, यो एक्चुअलमा हो के र यो चाहिँ बिजनेसको टर्मको लागि किन इम्पोर्टेन्ट छ र हामीले चाहिँ किन चाहिँ यो सब फोकस गर्नुपर्छ फर ग्रोथ our business हैन। सो यो सबैको बारेमा आजको यस सेसनमा हामीले चाहिँ कम्बाइन स्टडी गर्छौँ हैन। र यो चाहिँ डिजिटल मार्केटिङ कोर्स रहेको छ। ओके, अब हामी चाहिँ स्टार्ट गरौँ। सो सबभन्दा पहिला रहेको छ मार्केटिङ साइकोलोजी, यानि कि मार्केटिङ मनोविज्ञान हैन। यो के हो त? What is marketing psychology? हो चाहिँ सबभन्दा पहिला चाहिँ प्रश्न यो नै उठ्छ कि मार्केटिङ साइकोलोजी हो के। सो यसको डेफिनेसन रहेको छ marketing psychology is the study of how people thought हैन, कि हाम्रो चाहिँ जुन बिजनेस छ त्यसको बारेमा पिपल्सहरू र जुन हाम्रो कस्टमर छ उहाँहरू चाहिँ के सोच्नुहुन्छ, emotion, belief and behavior influence their purchase decision हैन। र यसलाई हामी आफ्नो नेपालीमा बुझ्छौँ भने मार्केटिङ साइकोलोजी, मार्केटिङ मनोविज्ञान भनेको ग्राहकले किन, कहिले र कसरी कुनै वस्तु वा सेवा खरिद गर्छन् हैन भन्ने मानसिक प्रक्रिया साइकोलोजीको अध्ययन हो। सो हामीले चाहिँ के गर्नुपर्छ कि जुन हाम्रो कस्टमर छ हैन, त्यो चाहिँ किन हाम्रो जुन प्रोडक्ट छ त्यो चाहिँ किन किन्छ र कहिले किन्छ र कसरी किन्छ हैन, वा सेवा खरिद गर्छन् भने जुन हाम्रो चाहिँ सर्भिस त्यो बाई गर्छन् भने यो सबैको जुन मानसिक प्रक्रिया छ त्यसको अध्ययनलाई नै हामी चाहिँ के भन्छौँ त मार्केटिङ साइकोलोजी भन्छौँ। अब बिजनेसमा चाहिँ यो जुन मार्केटिङ साइकोलोजी छ यो चाहिँ धेरै इम्पोर्टेन्ट हो, किनभने कस्टमर चाहिँ धेरै आयो हैन, तर कस्टमरले चाहिँ जुन हाम्रो चाहिँ जुन प्रोडक्ट छ त्यसमा चाहिँ बाई कसरी गर्यो र किन गर्यो हैन, त्यसको चाहिँ सबै साइकोलोजी हुन्छ, त्यसको चाहिँ मनोविज्ञान हुन्छ हैन, कि जो चाहिँ हाम्रो कस्टमर छ उहाँको चाहिँ सोच कस्तो छ, थिङ्किङ कस्तो छ हैन, त्यो सबलाई स्टडी गरेर अनि हामीले चाहिँ त्यसको मनोविज्ञान हामी चाहिँ बुझ्न सक्छौँ। People buy emotionally and justify logic के हो त लजिकली। ग्राहक प्राय भावना इमोसनको आधारमा किन्छन् र पछि तर्क लजिक दिएर त्यसलाई सही ठहर गर्छन् हैन। हामी पनि त्यही हुन्छौँ कि हामीले पनि कुनै पनि सामान किन्नु छ, हेर्न लाग्यो, हाम्रो चाहिँ भावना मिल्यो भने हामी चाहिँ किन्छौँ, अनि पछि गएर हामी चाहिँ के गर्छौँ त्यसमा तर्क चाहिँ लगाउँछौँ कि यो चाहिँ जुन प्रोडक्ट छ यो चाहिँ एक्चुअलमा राम्रो छ कि छैन हैन। सो यदि हाम्रो चाहिँ कुनै सप छ हैन, सो हाम्रो सपमा चाहिँ ग्राहक आउँछ भने उहाँको चाहिँ बिहेभियरबाट हामीलाई चाहिँ धेरै कुरा चाहिँ अनुभव भइहाल्छ कि उहाँले चाहिँ पर्चेस गर्ने सामानहरू के के हो र कसरी गर्छ र उहाँको चाहिँ बजेट कतिको हुन्छ हैन, त्यो सबलाई एनालाइसिस गरेर हामी चाहिँ आफ्नो मार्केटिङ गर्छौँ भने हाम्रो चाहिँ जुन मार्केटिङ छ त्यो चाहिँ पर्फेक्ट जान्छ। अब रहेको छ why marketing psychology is important, किन आवश्यक छ हैन। अब यो कुरा पनि चाहिँ धेरै इम्पोर्टेन्ट हो कि आवश्यक किन छ त। अब हामी यहाँबाट हेरौँ, यहाँ चाहिँ के रहेको छ त, सबभन्दा पहिला रहेको छ मार्केटिङ साइकोलोजी हेल्प बिजनेस हैन। मार्केटिङ साइकोलोजीले बिजनेसलाई केमा हेल्प गर्छ त, अन्डरस्ट्यान्ड कस्टमर बिहेभियर हैन, ग्राहकको व्यवहार बुझ्न चाहिँ यसले हेल्प गर्छ। इन्क्रिज सेल्स, यसबाट चाहिँ तपाईँको सेल्स पनि बढ्छ। इम्प्रुभ एडभर्टाइजमेन्ट, प्रभावकारी विज्ञापन बनाउने, यसबाट चाहिँ तपाईँले पर्फेक्ट एडभर्टिजमेन्टहरू पनि बनाउन सक्नुहुन्छ। बिल्ड ट्रस्ट, विश्वास निर्माण गर्छ, यसबाट चाहिँ के हुन्छ त तपाईँको चाहिँ जुन ट्रस्ट हुन्छ त्यो चाहिँ बढी बिल्डअप हुन्छ। अर्को रहेको छ इन्फ्लुएन्स बाइङ डिसिजन र खरिद निर्माणको प्रभाव पार्न हैन, इन्फ्लुएन्स बाइङ डिसिजन र यसबाट चाहिँ के हुन्छ तपाईँले चाहिँ ग्राहकलाई अरू प्रोडक्ट पनि चाहिँ उहाँलाई चाहिँ सेल गर्न सक्नुहुन्छ। सो यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ बिजनेसमा चाहिँ तपाईँको जुन ग्राहक छैन, ग्राहकको चाहिँ भावना के छ, ग्राहक चाहिँ के गर्न खोज्छ हैन, ग्राहकलाई डिस्काउन्ट चाहियो वा अफर चाहियो वा के के चाहियो, हामीले चाहिँ त्यसको मनोभावना बुझिहाल्छौँ भने हामीले चाहिँ उहाँको थ्रु हामीले चाहिँ कुनै प्रोडक्ट सेल गर्नमा चाहिँ सजिलो हुन्छ हैन। यो सबै कुरा चाहिँ त्यो हो। अब छ factor that influence buying decision, खरिद निर्माणका लागि प्रभाव पार्ने तत्त्वहरू हैन। अब कस्टमरहरू जुन हुन्छ त्यो चाहिँ कसरी हाम्रो बाई गर्छ हैन। सबभन्दा पहिला आउँछ एउटा इमोसनली भावना हैन। People often buy because emotion, like यदि चाहिँ उहाँले चाहिँ अब तपाईँबाट चाहिँ खुसी हुनुभयो, केही कुराको डर छ वा माया छ, गर्व छ, एक्साइटमेन्ट छ हैन, यो सबबाट चाहिँ के हुन्छ त एउटा इमोसनली प्रोडक्ट हाम्रो चाहिँ सेल हुन्छ। अब चाहिँ इक्जाम्पलको लागि एप्पल सेल्स एन्ड एक्सपिरियन्स, एप्पलले चाहिँ के के गर्छ, यो चाहिँ एउटा एक्सपिरियन्स सेल गर्छ, not just a phone. किनभने एप्पलमा चाहिँ मल्टिपल फिचर्सहरू आउँछ, यसको चाहिँ छुट्टै क्रेज छ भने जुन एप्पल छ यो चाहिँ के के सेल गर्छ, यो चाहिँ एक्सपिरियन्स सेल गर्छ हैन।
यो चाहिँ मात्रै फोन सेल गर्दिनँ। यही तरिकाले हाम्रो पनि आफ्नो व्यवसायमा चाहिँ त्यो गर्नुपर्छ। अब रहेको छ सोसल प्रुफ हैन, र धेरैजना चाहिँ सामाजिक प्रमाणबाट चाहिँ हाम्रो जुन प्रोडक्ट छ त्यसमा इनरोलमेन्ट गराउँछ, त्यसलाई बाई गर्छ। अब people trust what other recommend, र अहिलेको समयमा धेरैजना चाहिँ हैन अरूको चाहिँ रिभ्यू हेरेर फिडब्याक के कस्तो छ अनि मात्रै कुनै प्रोडक्टलाई बाई गर्छ। जस्तै अब धेरैजना हेर्छ कि यसको गुगल रिभ्यू कस्तो छ, फेसबुक रिभ्यू कस्तो छ हैन, टेस्टिमोनियल्स कस्तो छ, रेटिङ कस्तो छ, कस्टमर सक्सेस स्टोरी के कस्तो छ हैन। सो यो सब चाहिँ हाम्रो चाहिँ सोसल मिडियामा चाहिँ प्रोपर हुनु पर्यो। धेरैजना चाहिँ यहाँबाट पनि चाहिँ के गर्छ त हाम्रो चाहिँ जुन प्रोडक्ट छ त्यसमा इनरोलमेन्ट गर्छ। अब छ स्कार्सिटी हैन, सीमित उपलब्धता। अब धेरै टाइममा चाहिँ अब कुनै यस्तो कुरा छ जुनको चाहिँ लिमिटेड स्टकमा छ। People value things that are limited, र पिपुलहरू त्यही थिङलाई भ्यालु गर्छ जसमा चाहिँ लिमिटेड छ। अब इक्जाम्पलको लागि ओन्ली 10 सिट लेफ्ट हैन, यस्तो कन्डिसनमा चाहिँ के के हुन्छ त धेरैजना चाहिँ त्यसमा लिन एक्साइटेड हुन्छ। Offer end tonight, limited stock. So यस्तो टाइपको किवर्ड्सहरू हामी चाहिँ आफ्नो एडमा र हामी चाहिँ आफ्नो बिजनेसमा युज गर्छौँ भने यहाँबाट पनि जुन हाम्रो सेल हुन्छ त्यो चाहिँ के हुन्छ त धेरै हुन्छ। त्यसपछि रहेको छ अर्जेन्सी हैन, हामी अर्जेन्सी क्रिएट गर्न सक्छौँ, इन्करेज क्विकली डिसिजन हैन। अब यसको इक्जाम्पल लाइक अब sales end today, register before midnight हैन, यस्ता कुराहरू हामी चाहिँ गर्छौँ भने यहाँबाट चाहिँ के हुन्छ त मान्छेको जुन बाइङ डिसिजन छ यो धेरै बुस्ट हुन्छ। र यो सब चाहिँ फ्याक्टरहरू भयो। हामी यो सबलाई प्रोपर ढङ्गले चाहिँ हामी युज गर्न सक्यौँ भने हाम्रो चाहिँ जुन सर्भिस छ, जुन हाम्रो प्रडक्ट छ त्यो बेसी सेल हुन्छ। अर्को रहेको छ अथोरिटी हैन, विश्वसनीयता। यदि चाहिँ the people trust experts, पिपलहरू चाहिँ के गर्छ एक्सपर्टमा ट्रस्ट गर्छ। यदि चाहिँ तपाईँको गुगल भेरिफाइड छ, अवार्ड विनिङ इन्स्टिट्युट छ हैन, एक्सपर्ट ट्रेनरहरू छ भने उहाँको चाहिँ विश्वास चाहिँ तपाईँ जित्नुहुन्छ भने त्यस बापत पनि चाहिँ तपाईँले उहाँले चाहिँ तपाईँ आफ्नो सर्भिस वा प्रडक्ट सेल गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ रिसिप्रोसिटी यानि कि पारस्परिकता हैन। People like to return favour हैन। लाइक अब चाहिँ यसमा चाहिँ के हुन्छ त तपाईँले चाहिँ अफर्सहरू दिन सक्नुहुन्छ। लाइक अफर्समा चाहिँ free book, free webinar, free consulting हैन। सो तपाईँले चाहिँ डिफ्रेन्ट टाइप्स अफ पारस्परिकता पनि दिएर हैन, उहाँलाई चाहिँ अलिकति अफर दिएर हैन गरेर पनि चाहिँ गर्न सक्नुहुन्छ। यसबाट पनि चाहिँ तपाईँको सेल्स जुन छ त्यो चाहिँ धेरै इन्क्रिज हुन्छ। अर्को रहेको छ एङ्करिङ यानि कि तुलनात्मक मूल्य निर्धारण। Showing higher price first make the discount price appear more attractive. र यो जुन स्ट्र्याटेजी छ नि यो चाहिँ धेरै बिजनेसहरूले गर्छ। सबभन्दा पहिला चाहिँ तपाईँको जुन चाहिँ एक्सपेन्सिभ प्राइस छ त्यो हाइलाइट गर्नु छ र त्यसलाई कट गरेर तपाईँले चाहिँ जुन चाहिँ तपाईँको लिमिटेड प्राइस छ त्यो चाहिँ तपाईँले राख्नुपर्छ। जस्तै अब यहाँ छ 10,000 चाहिँ यसको ओरिजिनल प्राइस रहेको छ र यसलाई काटेर चाहिँ 4999 राखेको छ। सो यसबाट चाहिँ के हुन्छ त अडियन्सहरू जो हाम्रो एडमा क्लिक गर्छ हेर्छ उहाँलाई चाहिँ जुन हुन्छ नि बाई गर्ने र पर्चेस गर्ने यो चाहिँ धेरै चाहिँ अर्जेन्सी क्रिएट गर्छ र धेरैजना चाहिँ यो तरिकाबाट चाहिँ बाई गर्छ। अब अर्को रहेको छ फोमो हैन, यानि कि यो चाहिँ के हो त एउटा फियर अफ मिसिङ आउट। यो चाहिँ अलिकता डर लाग्दो टाइपको र यो चाहिँ साइकोलोजीसम्म खेल्ने एकदम इम्पोर्टेन्ट रहेको छ। Like people do not want to miss opportunity र पिपुल्सहरू चाहिँ के गर्छ त अपर्च्युनिटी कहिले पनि मिस गर्दैन। अब यसको इक्जाम्पलको लागि जोइन बिफोर ब्याच क्लोजेस हैन, यो भइदियो, लिमिटेड टाइम बोनस हैन, यस्ता खाले हामी चाहिँ ट्यागलाइन युज गर्छौँ भने यहाँबाट चाहिँ जुन कस्टमरको हाम्रो चाहिँ जुन प्रोडक्ट छ, जुन हाम्रो चाहिँ सर्भिस छ त्यसमा चाहिँ इनरोलमेन्ट हुने चान्स धेरै नै बढ्यो हुन्छ हैन। सो यो सब चाहिँ तपाईँले गरेर चाहिँ गर्नुहुन्छ भने यो चाहिँ पर्फेक्ट चाहिँ तपाईँको जुन चाहिँ वर्क छ यो चाहिँ वर्क गर्छ। अब छ एआइडिए मोडल हैन। अब यो चाहिँ के हो त AIDA is a classic marketing model। अब चाहिँ यो जुन एआइडिए हैन यानि कि A for attention, interest, desire and action, यति छ भने यो चाहिँ हाम्रो मार्केटिङको लागि मस्ट फिट हो। सबभन्दा पहिला आउँछ अटेन्सन यानि कि ध्यान आकर्षण गर्ने। सबभन्दा पहिला हामीले चाहिँ जुन हाम्रो कस्टमर छ त्यसलाई हामीले चाहिँ जुन हाम्रो प्रोडक्ट छ त्यो प्रति हामीले चाहिँ उसलाई एट्र्याक्सन गराउनु छ। त्यसपछि इन्ट्रेस्ट जगाउनु छ यानि कि उहाँको चाहिँ रुचि जगाउने। त्यसपछि रहेको छ डिजायर हैन, कि उहाँको चाहिँ के चाहना छ हैन, चाहना सिर्जना गर्ने। त्यसपछि छ एक्सन हैन, एक्सन मतलब खरिद गराउने। त्यसपछि हामीले चाहिँ उसलाई एक्सन ल्याएर हैन उहाँलाई हामी खरिद गराउन सक्छौँ। सो यो जुन रहेको छ नि एआइडिए मोडेल, यो चाहिँ बिजनेसको लागि सबभन्दा पर्फेक्ट मोडल हो। हामीले चाहिँ योबाट नै चाहिँ हामी आफ्नो प्रडक्टलाई आकर्षण गरेदेखि एटेन्सन ग्र्याब गरेदेखि हामी चाहिँ यसलाई सेल्ससम्म हामी चाहिँ गर्न सक्छौँ। यो भइदियो। अब रहेको छ हाम्रो यति कुरा भइसकेपछि अब छ कन्टेन्ट स्ट्र्याटेजी हैन। अब चाहिँ कन्टेन्ट र नीति, अब यो चाहिँ के हो त हैन, यो हामी बुझौँ।
कन्टेन्ट स्ट्राटेजीको। अब कन्टेन्टको अर्थ त्यही भयो हैन, हाम्रो जुन प्रडक्ट छ, जुन हाम्रो चाहिँ सर्भिसेस छ, त्यो रिगार्डिङ हामी चाहिँ भिडियोजहरू बनाउने, ब्लग्सहरू लेख्ने हैन, र त्यसबाट चाहिँ धेरैजना चाहिँ इन्फ्लुएन्स होस् हैन, यो टाइपको। सो यसमा चाहिँ के के छ, हामी चाहिँ अब यो कुरा जानौँ। What is content strategy न कन्टेन्ट स्ट्राटेजी हो के? A content strategy is a structured plan for, यो चाहिँ के हो त, यस्ता स्ट्रक्चर के हो त, स्ट्रक्चर्ड प्लान हो for creating, publishing and managing valuable content to achieve business goals हैन। कन्टेन्ट स्ट्राटेजी भनेको व्यवसायको लक्ष्य पुरा गर्ने सही कन्टेन्ट सही अडियन्ससम्म सही समयमा पुर्याउने योजना हो हैन। मैले चाहिँ सिम्पलमा भने कन्टेन्टको अर्थ के भयो, तपाईँ चाहिँ भिडियोज बनाउनुहोस् हैन, वा चाहिँ तपाईँ केही फोटोज हाल्नु, केही पोस्टहरू गर्नुहोस् हैन, त्यो सब के भयो, त्यो सब हाम्रो चाहिँ के भयो त, हाम्रो कन्टेन्ट भयो। अब यो कन्टेन्ट सही टाइममा सही अडियन्ससम्म पुगाउने स्ट्राटेजीलाई नै, प्रक्रियालाई नै हामी चाहिँ कन्टेन्ट स्ट्राटेजी भन्छौँ। अब चाहिँ why content strategy matter, अब कन्टेन्ट स्ट्राटेजी किन म्याटर गर्छ त? गुड कन्टेन्ट हेल्प, र जुन राम्रो कन्टेन्ट छ त्यो केमा हेल्प गर्छ त? बिल्ड ट्रस्ट हैन, ट्रस्ट बिल्ड गर्नमा हेल्प गर्छ। इम्प्रुभ एसइओ हैन, यसबाट चाहिँ जुन हाम्रो एसइओ छ यो इम्प्रुभ हुन्छ। त्यसपछि रहेको छ जेनेरेट लिड्स, यसबाट चाहिँ के हुन्छ त, जुन हाम्रो लिड्स छ यो चाहिँ बढी जेनेरेट हुन्छ। इन्क्रिज सेल्स, यसबाट चाहिँ हाम्रो जुन सेल्स छ यो बढ्छ। त्यसपछि बिल्ड ब्रान्ड अथोरिटी, यसबाट चाहिँ जुन हाम्रो ब्रान्डको जुन अथोरिटी छ यो पनि बुस्टअप हुन्छ, यानि कि ब्रान्ड पछि अर्को चाहिँ ट्रस्ट पनि बिल्डअप हुन्छ। अब टाइप्स अफ कन्टेन्ट, कन्टेन्टको टाइप्सहरू के के हो त? तपाईँ चाहिँ ब्लग लेख्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, रिल्स बनाउन सक्नुहुन्छ हैन, इन्फोग्राफिक्स कन्टेन्ट बनाउन सक्नुहुन्छ, तपाईँ पोडकास्ट बनाउन सक्नुहुन्छ, तपाईँ इमेल न्युज लेटर बनाउन सक्नुहुन्छ, तपाईँ इबुक बनाउन सक्नुहुन्छ, तपाईँ केस स्टडी बनाउन सक्नुहुन्छ, तपाईँ लाइभ वेबिनार गर्न सक्नुहुन्छ र सोसियल मिडिया पोस्ट गर्न सक्नुहुन्छ हैन। यो जति रहेको छ यो सब छ हाम्रो चाहिँ कन्टेन्टको फर्मेट। हामी यो सबलाई युज गरेर हामी चाहिँ राम्रो चाहिँ 100% भाइरल जाने गरी हैन हामी चाहिँ कन्टेन्ट बनाउन सक्छौँ। र यो तरिकाबाट हामी गर्छौँ भने हाम्रो चाहिँ जुन प्रोडक्ट छ यसमा भ्युज धेरै जान्छ र यो सब भाइरल जान्छ। अब रहेको छ कन्टेन्ट पिलर। अब कन्टेन्टको पिलरहरू के के हो त? अब business should create content around 4-5 main topics हैन। लाइक अब जति पनि कन्टेन्टहरू छ, अब business should create content around 4-5 main topics र उहाँलाई 4 to 5 to main टपिक्समा भिडियोजहरू बनाउनु पर्छ। लाइक अब यो चाहिँ डिफ्रेन्ट बिजनेसको डिफ्रेन्ट हुन्छ। जस्तै अब यहाँ एउटा इक्जाम्पल रहेको छ डिजिटल मार्केटिङ इन्स्टिच्युट हैन। सो यदि चाहिँ कसैको डिजिटल मार्केटिङ इन्स्टिच्युट्स वा कम्प्युटर ट्रेनिङ छ भने उहाँलाई चाहिँ के केमा चाहिँ भिडियोजहरू बनाउनु पर्छ त? एसइओको बारेमा, सोसियल मिडियाको बारेमा, एआई टुल्सको बारेमा, फ्रिल्यान्सिङको बारेमा र सक्सेस स्टोरीको बारेमा। यतिमा चाहिँ उहाँले चाहिँ भिडियो बनाउनुहुन्छ भने उहाँको चाहिँ जुन डिजिटल मार्केटिङ इन्स्टिच्युट छ यो चाहिँ बढी चल्छ र बढी चाहिँ ग्रोथ हुन्छ। अर्को रहेको छ कन्टेन्ट मार्केटिङ फनेल हैन। अब यो कन्टेन्ट मार्केटिङ फनेल के हो, जसले हामी चाहिँ टोफो भन्छौँ, यानि कि टप अफ फनेल। अब यो कुरा के हो त? फर इक्जाम्पल अब यो जुन टप छ, यो जुन टप अफ फनेल यो चाहिँ के हो त, यसको हाम्रो चाहिँ गोलहरू के के हुन्छ? क्रिएट अवेरनेस हैन। यसमा हामी चाहिँ अवेरनेस भिडियो बनाउँछौँ। लाइक अब यसमा इक्जाम्पलको लागि हामी चाहिँ ब्लग लेख्न सक्छौँ हैन, युट्युब भिडियोजहरू बनाउन सक्छौँ, फेसबुक रिल्सहरू बनाउन सक्छौँ हैन। सो टिओएफयु यानि कि टप अफ फनेल हामीले चाहिँ सबभन्दा पहिले योसम्म चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि रहेको छ मोफु यानि कि मिडल अफ फनेल। यसमा हामीले चाहिँ के गर्नुपर्छ त, हामीले चाहिँ अब गोल छ एजुकेसन अडियन्सको लागि, सो हामीले चाहिँ वेबिनार गर्ने, फ्री पिडिएफ दिने, केस स्टडीहरू दिने हैन। यसबाट पनि हाम्रो चाहिँ जुन कन्टेन्टको स्ट्राटेजी छ त्यो चाहिँ बुस्ट हुन्छ, राम्रो जान्छ। त्यसपछि रहेको छ बिओएफयु यानि कि बटम अफ फनेल। अब यसमा चाहिँ हाम्रो गोल हुन्छ जेनरल सेल्स जेनेरेट गर्ने। सो यसमा हामीले चाहिँ के गर्छौँ, हामी चाहिँ डेमो क्लास दिन्छौँ, लिमिटेड अफर दिन्छौँ, कन्सल्टेन्ट कल दिन्छौँ हैन। त्यसपछि अब यति कुरा भइसकेपछि न मैले चाहिँ यसमा चाहिँ हामीले चाहिँ 3 types of content marketing funnel बुझ्यौँ हैन, टिओएफई यानि कि यसमा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ एवारनेस फैलाउनु छ आफ्नो प्रोडक्ट र आफ्नो सर्भिस रिगार्डिङ। सो हामीले चाहिँ ब्लग, युट्युब भिडियो, रिल्सहरू हामी चाहिँ राख्न सक्छौँ। त्यसपछि हाम्रो चाहिँ यानि कि एमओएफ यानि कि मिडल अफ फनेलमा चाहिँ हाम्रो यस्तो पालो आउँछ जसमा हामीले चाहिँ अडियन्सलाई हामी इडुकेट गर्छौँ कि हाम्रो चाहिँ प्रोडक्ट के हो र यसबाट हामी चाहिँ के के कुरा चाहिँ प्रोभाइड गर्छौँ। सो यसमा हामीले चाहिँ वेबिनार गर्न सक्छौँ, फ्री पिडिएफ दिन सक्छौँ र एन्ड केस स्टडीहरू हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो बिओएफएन यानि कि बटम अफ फनेल। यसमा हामीले चाहिँ अब जेनेरेट चाहिँ हामीले चाहिँ सेल्स गर्नु छ। सो यसमा हामी चाहिँ डेमो क्लास दिन सक्छौँ, लिमिटेड अफर भइदियो होइन, कन्सल्टल कल के हो त कन्सल्टिङ कल्सहरू भइदियो होइन। यो सब दिएर हामी चाहिँ सेल्सलाई अब चाहिँ हामीले चाहिँ यो फेजमा आएर हामी चाहिँ जेनेरेट गर्छौँ होइन।
अब रहेको छ हाम्रो यति कुरा भइसकेपछि अब रहेको छ 80-20 कन्टेन्ट रुल। अब यो चाहिँ के हो त? हामीले चाहिँ जतिखेर कन्टेन्ट बनाउँछौँ भने हामीले चाहिँ 80% चाहिँ भ्यालुएबल कन्टेन्ट बनाउनु पर्छ र 20% प्रमोसन कन्टेन्ट बनाउनु पर्छ। फर इक्जाम्पल अब 80% भ्यालुमा हामीले चाहिँ एजुकेसन भिडियो बनाउने, टिप्स रिगार्डिङ इन्टरटेनमेन्ट गर्ने र 20% हामी चाहिँ सेल्स छ, अफर्स होइन, यो सबको बारेमा पनि हामीले चाहिँ के गर्ने त भिडियो बनाएर हामी चाहिँ राख्ने। अब यहाँ हेर्नु, जस्तै अब एउटा चाहिँ सिम्पल कन्टेन्ट क्यालेन्डर रहेको छ, प्लान कन्टेन्ट इन एडभान्स, र तपाईँ चाहिँ आफ्नो हिसाबले यसबाट चाहिँ अझै एडभान्सको गर्न सक्नुहुन्छ। लाइक अब हाम्रो नेपालमा पनि अब स्याटरडे सन्डे चाहिँ बिदानी हुने भयो होइन। सो मन्डेको हामीले चाहिँ एजुकेसनल टाइपको गर्ने होइन, ट्युसडेको हामी रिल्स बनाउने, वेडनेसडेको केस स्टडी, त्यसपछि थर्सडेको टिप्स, फ्राइडेको अफर, स्याटरडेको लाइभ सेसन, सन्डेको चाहिँ सक्सेस स्टोरी जस्ता हामीले चाहिँ अरू तपाईँ चाहिँ आफ्नै हिसाबले चाहिँ तपाईँ आफ्नो छुट्टै चाहिँ प्लान बनाउनुहोस् र त्यसमा चाहिँ वर्क गर्नुहोस् अनि जुन चाहिँ तपाईँको बिजनेस छ त्यो चाहिँ ग्रोथ हुँदै जान्छ होइन। सो यो तरिकाबाट हामी चाहिँ कन्टेन्ट बनाउन सक्छौँ, किनभने कन्टेन्ट चाहिँ अहिलेको टाइममा धेरै इम्पोर्टेन्ट हो। अब यो भइसकेपछि अब हामी बुझौँ सेल्स फनेल है। अब सेल्स फनेल के हो त? A sales funnel is the journey that turns a potential customer lead into paying customer होइन। सेल्स फनल भनेको सम्भावित ग्राहकहरू होइन। यदि हामीले चाहिँ फेसबुक चलाउँछौँ भने हामीसँग चाहिँ लिड त आउँछ, अब त्यो लिडलाई पेइङ कस्टमरमा रूपान्तरण गर्ने जुन चरण विधि प्रक्रिया हो त्यसलाई नै हामी के भन्छौँ त? सेल्स फनेल भन्छौँ। अब सेल्स फनेलको स्टेजेसहरू के जुन स्टेज छ यो चाहिँ के के हो, कसरी हामीले चाहिँ सेल्स जो हाम्रो चाहिँ कस्टमर छ उहाँलाई हामीले चाहिँ प्रोडक्टमा हाई चान्स हामी कसरी त्यसलाई सेल्समा कन्भर्ट गर्छौँ। सबभन्दा पहिला हामीले चाहिँ एवारनेस, हामीले चाहिँ जानकारी दिनुपर्छ। कस्टमर डिस्कभर your business होइन, कस्टमरले चाहिँ तपाईँको बिजनेसको बारेमा थाहा पाउनुभयो। इक्जाम्पलको लागि फेसबुक एडभर्टाइजमेन्ट होइन, जो चाहिँ कस्टमर छ त्यो चाहिँ फेसबुक एडभर्टिजमेन्टको थ्रु चाहिँ उसले तपाईँको जुन प्रोडक्ट छ होइन त्यसको बारेमा चाहिँ जानकारी पाउनुभयो। अब रहेको चाहिँ टेस्ट, अब चाहिँ तपाईँले उसलाई चाहिँ रुचि हेराउनुहोस् होइन। कस्टमर भिजिट your website, उहाँले चाहिँ तपाईँको वेबसाइट सोसियल मिडियाहरूलाई भिजिट गर्नुहुन्छ, त्यहाँबाट उसलाई चाहिँ इन्ट्रेस्ट अझै यो हाम्रो जुन प्रोडक्ट छ जुन सर्भिस छ त्यो पछि आउँछ। त्यसपछि कन्सिडरेसन यानि कि विचार, customer compare prices features and review। त्यसपछि कस्टमर चाहिँ हाम्रो प्राइस के कतिको छ होइन, फिचरहरू के कस्तो छ, रिभ्यूहरू कस्तो छ, यो सबै कुरालाई हेर्छ, फोकस गर्छ अनि केही कुरालाई सोच्छ। त्यसपछि चाहिँ इन्टेन्स होइन, यानि कि खरिद गर्ने इच्छा। अब यसमा चाहिँ कस्टमरले चाहिँ एड्स प्रोडक्ट टु कार्ट गर्छ होइन, सेन्ड वाट्सएप म्यासेज गर्छ, बुक्स कन्सल्टिङ जुन कल हुन्छ यो सब गर्छ होइन। यति प्रोसेसबाट आइसकेपछि अब चाहिँ पालो आउँछ पर्चेसको होइन, यानि कि खरिद गर्ने। अब योमा चाहिँ कस्टमरले चाहिँ पे गर्छ। त्यसपछि अब लोयालिटी होइन कि वफादारी हामी जसलाई भन्छौँ, customer buy again and again। यदि चाहिँ कस्टमरले हाम्रो चाहिँ कुनै पनि प्रोडक्ट बाई गर्यो र त्यसमा हामीले चाहिँ उसलाई बेटर रिजल्ट हामी ल्याएर दियो भने हाम्रो चाहिँ जुन प्रोडक्ट छ त्यो मल्टिपल टाइम बाई गर्छ। र त्यसपछि आउँछ एडभोकेसी यानि कि सिफारिस, कस्टमर रिकमेन्ड अदर। त्यसपछि यो जुन 7 नम्बरको छ यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। एउटा कस्टमरले चाहिँ कुनै प्रोडक्ट किन्यो र उहाँले चाहिँ सेटिस्फाई भयो भने उहाँले चाहिँ अरू धेरैजनालाई भन्नुहुन्छ र यसबाट चाहिँ जुन हाम्रो चाहिँ सेल्सको जुन ग्रोथ छ यो रकेट जस्तो चाहिँ बुस्ट हुन्छ, किनभने यही सबभन्दा इम्पोर्टेन्ट हो। हामीले पनि धेरै ब्रान्डको नाम हामीलाई चाहिँ थाहा नै छ। अब अरूले चाहिँ हामीले सोच्छ कि यो मलाई चाहिँ यो प्रोडक्ट किन्नु छ भने हामी चाहिँ कुनै ब्रान्डलाई उसलाई रेकमेन्डेड गर्छौँ होइन। सो त्यही तरिकाबाट चाहिँ यो इम्पोर्टेन्ट हो। अब छ मार्केटिङ फनेल र सेल्स फनेलमा चाहिँ के के फरक छ। अब यहाँ हेरौँ, मार्केटिङ फनेलमा चाहिँ क्रिएट अवेरनेस र सेल्स फनेलमा चाहिँ क्लोज सेल्स। यसमा हामीले चाहिँ सेल्सलाई क्लोज गर्नुपर्छ। यहाँबाट चाहिँ एट्र्याक्ट भिजिटर, यसबाट चाहिँ जुन पिपल्सहरू हुन्छ त्यो एट्र्याक्ट गर्छ र यसबाट चाहिँ सेल्स फनेलमा हामीले चाहिँ के गर्छौँ त्यसलाई लिडमा कन्भर्ट गर्छौँ। फोकस अन अडियन्स, मार्केटिङ जुन फनेल छ यो चाहिँ अडियन्सलाई टार्गेट गर्छ र जुन सेल्स फनेल छ यसमा हामीले चाहिँ केमा फोकस गर्नुपर्छ कि मेरो बायर को र को को बाई गर्छ। यो चाहिँ के हो त यो जुन मार्केटिङ फनेल यसले चाहिँ कन्टेन्टहरू युज गर्छ होइन। र जुन हाम्रो सेल्स फनेल छ यसमा हामी चाहिँ के गर्छौँ, यसमा हामी चाहिँ अफर र हामी चाहिँ फलोअप गरेर हामी चाहिँ वर्क गर्छौँ। सो यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट टर्म्स छ, marketing funnel and sales funnel। So यो दुईवटा एउटा चाहिँ जुन बिजनेस गर्नेको मेन पिलर हो होइन, हाम्रो चाहिँ यो क्लियर हुन्छ भने जुन हाम्रो ग्रोथ छ, जुन हाम्रो बिजनेस छ यो प्रोपर रन गर्छ र धेरै माथिसम्म चाहिँ पुग्छ। सो यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अब रहेको छ लिड जेनेरेसन होइन, सम्भावित ग्राहक प्राप्ति। अब यो के हो त? A lead is a person, एउटा लिड के हो त? एउटा पर्सन हो Who has shown interest in your product or service, र त्यो मान्छे चाहिँ तपाईँको जुन चाहिँ प्रोडक्ट छ वा सर्भिसेस छ त्यसमा चाहिँ इन्ट्रेस्ट देखाएको छ। लिड भनेको तपाईँको सेवा वा उत्पादनमा रुचि देखाउने सम्भावित ग्राहक हो। जस्तै अब चाहिँ तपाईँले एउटा फेसबुकमा चाहिँ तपाईँ बुस्ट गर्नुभयो हैन, सो त्यहाँ चाहिँ क्लिक अप्सन आउँछ, यसमा चाहिँ जो जो क्लिक गर्छ यो हाम्रो के भयो, यो भयो हाम्रो लिड। किनभने यति जति चाहिँ यसमा क्लिक आयो त्यतिलाई चाहिँ जुन हाम्रो प्रोडक्ट छ त्यसमा चाहिँ बाई गर्ने उहाँको चाहिँ इन्ट्रेस्ट धेरै नै छ हैन। सो त्यो हिसाबले चाहिँ के गर्छ त त्योहरू चाहिँ हाम्रो यो जुन प्रोडक्ट छ यसमा बाई गर्छ, इनरोलमेन्ट गर्छ। अब छ टाइप्स अफ लिड्स। यो त चाहिँ बुझ्नुभयो कि लिड के हो। अब लिडको टाइप्सहरू के हो त? सबभन्दा पहिला आउँछ cold leads, knows nothing about your business। यो जुन छ हैन, यो चाहिँ तपाईँको बिजनेसको बारेमा केही पनि जान्दैन। अर्को आउँछ वार्म लिड हैन, interested but not ready to buy। अब यो यस्तो लिड हो, उहाँलाई चाहिँ इन्ट्रेस्ट त छ तर उहाँले चाहिँ बाई गर्न चाहँदैन। अर्को आउँछ हाम्रो हट लिड, जुन कि चाहिँ डाइरेक्ट हाम्रो चाहिँ पर्चेस गर्छ। सो हाम्रो लिड पनि थ्री टाइपको भयो नि, एउटा cold lead, warm lead and त्यसपछि हट लिड। सो हामीले चाहिँ कोल्ड लिडलाई चाहिँ हामीले चाहिँ बढी एफोर्ट दिनुपर्छ हैन, सेकेन्डमा अलिकता कम, र जुन थर्ड हुन्छ यसमा चाहिँ डाइरेक्ट पर्चेस नै गर्छ हैन। सो हामीले चाहिँ यो सबलाई बुझेर अनि हामीले चाहिँ वर्क गर्नुपर्छ। यो सब बुझ्नुभयो। अब छ लिड जेनेरेसन मेथड। अब हामी चाहिँ लिड कसरी जेनेरेट गर्ने? सो सबभन्दा पहिला आउँछ अर्ग्यानिक हैन। अर्ग्यानिकमा हामी चाहिँ एसइओको through, blog, YouTube, Facebook post, Instagram reels हैन, जस्तामा हामी वर्क गरेर हामी चाहिँ अर्ग्यानिक हामी चाहिँ लिड जेनेरेट गर्न सक्छौँ। अर्को रहेको छ पेडमा चाहिँ हाम्रो गुगल एड आइदियो, फेसबुक एड आइदियो, इन्स्टाग्राम एड आइदियो, त्यसपछि लिङ्कडिन एड आइदियो हैन। यो सबबाट चाहिँ हाम्रो के हुन्छ त, हाम्रो चाहिँ पेड अर्ग्यानिक ग्रोथ हुन्छ हैन, पेड ग्रोथ हुन्छ। यसमा चाहिँ अर्ग्यानिकको कुरै आएन। अब रेफरलमा चाहिँ के हुन्छ, satisfied customer bring new customers, र यो चाहिँ सबलाई थाहा नै छ। यदि कुनै ग्राहकले चाहिँ तपाईँको जुन प्रोडक्ट छ त्योबाट चाहिँ सेटिस्फाइड छ भने उहाँले चाहिँ न्यू कस्टमर पनि चाहिँ तपाईँले खोजेर ल्याएर दिन्छ। अब चाहिँ इभेन्ट्सहरू हैन, हामी चाहिँ इभेन्टहरूको थ्रु चाहिँ लिड्सलाई जेनेरेट गर्न सक्छौँ। फर इक्जाम्पल अब हामी वेबिनार गराउँछौँ, हामी वर्कसप गराउन सक्छौँ हैन, हामी सेमिनार गराउन सक्छौँ। यो सबबाट पनि जुन हाम्रो चाहिँ ग्राहक छ यो धेरै बढ्छ। अब छ लिड म्याग्नेट हैन, offer something valuable in exchange for contact information। अब चाहिँ यस्तो छ कि मानिलियो तपाईँसँग अडियन्स त धेरै आयो हैन, तर उहाँको चाहिँ तपाईँसँग जानकारी छैन, उहाँको कन्ट्याक्ट नम्बर, नेमहरू केही पनि थाहा छैन भने हामीले चाहिँ त्यसलाई म्याग्नेट वेमा हामी चाहिँ त्यसलाई आफ्नो प्रोडक्टमा इनरोलमेन्ट गराउन सक्छौँ। अब त्यसको इन्फर्मेसन हामी पाउन सक्छौँ हैन। यो चाहिँ यसबाट जुन हाम्रो चाहिँ कन्ट्याक्ट इन्फर्मेसन छ यो हामी धेरै पाउन सक्छौँ। यसको इक्जाम्पल के हो त, हामी चाहिँ फ्री पिडिएफ हामी दिन सक्छौँ, free book, free trial, free webinar, free template, discount coupon and checklist। यो सबबाट चाहिँ उहाँको जुन कस्टमर जुन कन्ट्याक्ट इन्फर्मेसन छ यो हामीसँग आउँछ र त्यसलाई हामी फेरि चाहिँ आफ्नो प्रोडक्ट वाइज हामी युज गर्न सक्छौँ। अर्को रहेको छ लिड क्याप्चर टुल हैन। अब लिड क्याप्चर टुल्सहरू के के हो, हामी कहाँबाट चाहिँ लिड्सहरूलाई ल्याउँछौँ भने तपाईँ ल्यान्डिङ पेजबाट ल्याउन सक्नुहुन्छ, Google form, website form, WhatsApp button, chatbot, email sign up हैन। यो सबबाट हामीले चाहिँ लिडलाई क्याप्चर गर्न सक्छौँ र हामीसँग चाहिँ जुन लिड छ हैन त्यसको चाहिँ डाटा आउँछ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो। अब चाहिँ हामीले चाहिँ अझै बुझ्नुपर्ने कुरा के हो त, अब चाहिँ हाम्रो लिड क्वालिफिकेसन हैन। अब लिड क्वालिफिकेसन के हो त, not every lead is ready to buy। अब धेरै जति चाहिँ लिड आउँछ सबै चाहिँ तपाईँको प्रोडक्टमा बाई गर्नुको लागि रेडी हुँदैन। इभ्यालुएट ब्याचेस र धेरैले हामीले चाहिँ यो बेसिसमा हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्छ। लाइक सबभन्दा पहिला कुरा आउँछ बजेट हैन, कि कतिको बजेट छ कस्टमरको, त्यसपछि अथोरिटी हैन, निर्माण गर्ने क्षमता कतिको छ, निड कतिको छ र टाइमलाइन कतिको छ। This is commonly known as BANT framework हैन। सो ब्यान्ट फ्रेमवर्कमा हामीले चाहिँ लिडलाई क्वालिफाई गर्न सक्छौँ, कतिको बजेट छ, के के छ हैन। सो हामीले चाहिँ यो सबलाई फोकस गरेर हैन, यो सबमा वर्क गरेर तपाईँले चाहिँ एउटा पर्फेक्ट लिड जेनेरेसन गर्न सक्नुहुन्छ, यानि कि लिड जेनेरेट गर्ने यति प्रोसेसहरू रहेको छ। अब चाहिँ हामीसँग कस्टमर रिलेसन म्यानेजमेन्ट यानि कि सिआरएम, ग्राहक सम्बन्ध व्यवस्थापन। अब यो के हो त, सबभन्दा पहिला हामी बुझौँ what is CRM हैन, जसलाई हामी चाहिँ भन्छौँ customer relationship management is the process and technology used to manage customer interaction and build long term relationship। यो के हो त, सिआरएम कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भनेको ग्राहकसँगको सम्बन्धलाई व्यवस्थित, सुधार र दीर्घकालीन बनाउने प्रयोग गरिने रणनीति तथा सफ्टवेयर प्रणाली हो, हैन। एउटा चाहिँ सीआरएम यस्तो कुरा हो जसबाट फर इक्जाम्पल हाम्रो चाहिँ कुनै कस्टमर आयो, हैन, कुनै कस्टमरले चाहिँ हाम्रो प्रडक्ट बाई त गर्यो, अब उहाँलाई हामीले चाहिँ आफ्नो फ्यामिली मेम्बर टाइपको कसरी बनाउने, हैन, उहाँलाई चाहिँ कसरी हामी चाहिँ राख्ने र हाम्रो चाहिँ जुन फ्युचरमा जुन अपकमिङ प्रडक्टहरू हुन्छ त्यसमा चाहिँ कसरी लगाउने, हैन, यो सब चाहिँ जुन प्रक्रिया छ यसलाई नै हामी भन्छौँ सीआरएम यानि कि कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। अब अब्जेक्टिभ अफ सीआरएम। अब सीआरएम को फाइदा के हो, यसबाट के के हुन्छ त? इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन, यसबाट चाहिँ जुन कस्टमरको जुन सेटिस्फ्याक्सन छ यो बढ्छ, हैन। इन्क्रिज रिपिट सेल, यसबाट चाहिँ के हुन्छ तपाईको जुन प्रडक्ट छ त्यो चाहिँ रिपिटली सेल्स हुन्छ। ट्र्याक, त्यसपछि के हुन्छ ट्र्याक कस्टमर इन्टरेक्सन, यसबाट चाहिँ जुन कस्टमरको इन्टरेक्सन छ त्यो हामी ट्रेस गर्न सक्छौँ। इम्प्रुभ कम्युनिकेसन, यसबाट हामीले चाहिँ जुन हाम्रो कम्युनिकेसन छ यो हामी बुस्ट गर्न सक्छौँ। बिल्ड कस्टमर लोयाल्टी, र यसबाट चाहिँ जुन कस्टमरको जुन लोयालिटी छ त्यो अझै पनि बिल्ड हुन्छ र त्यो अझै बेटर हुन्छ। अब छ सीआरएम प्रोसेस, हैन। अब सीआरएम प्रोसेस हामी कसरी गर्ने? सबभन्दा पहिला छ कलेक्ट कस्टमर डाटा। सबभन्दा पहिला हामीले चाहिँ कस्टमरको डाटा कलेक्ट गर्नु छ, हैन। अब डाटामा हामी नेम कलेक्ट गर्ने, फोन नम्बर गर्ने, इमेल गर्ने र पर्चेस हिस्ट्री हामीले चाहिँ रेकर्ड गर्ने। त्यसपछि हामी के गर्ने, अर्गनाइज इन्फर्मेसन। अब हामीसँग यहाँ चाहिँ जति पनि इन्फर्मेसनहरू आएको छ यो सबलाई हामी अर्गनाइज गर्ने एउटा सीआरएम सफ्टवेयरमा, हैन। हामी चाहिँ यो बनाउन पनि सक्छौँ वा हामी चाहिँ पर्चेस पनि गर्न सक्छौँ। त्यसपछि हामी फलोअप गर्छौँ, लाइक अब email, WhatsApp call, phone call, हैन। यदि चाहिँ कुनै अफर आयो भने हामी चाहिँ उसलाई इमेलमा पठाउन सक्छौँ वा वाट्सएपमा पठाउन सक्छौँ, वा केही त्यस्तो भिआइपी अफर, धेरै राम्रो अफर छ भने हामी चाहिँ फोन कलमा पनि उहाँलाई कल गरेर हामी भन्न सक्छौँ, हैन। सो यो सबबाट चाहिँ के हुन्छ, जुन कस्टमरको जुन रिलेसनसिप छ यो चाहिँ के हुन्छ, त्यो धेरै मजबुत हुन्छ र यो धेरै राम्रो हुन्छ। त्यसपछि छ कस्टमर सपोर्ट, हैन, provide quick solution to problem। त्यसपछि हामी चाहिँ कसैलाई केही समस्या आयो भने हामी चाहिँ चाँडै सोल्युसन दिन सक्छौँ, हैन, समाधान गर्न सक्छौँ। त्यसपछि रहेको छ रिटेन्सन, हैन, किप कस्टमर इङ्गेजेड थ्रु, र कस्टमरलाई हामी के को थ्रु इङ्गेज गर्न सक्छौँ त? Loyalty program, discount, membership benefit, हैन, यो सब दिएर हामी चाहिँ जुन हाम्रो कस्टमर छ त्यसलाई हामीले चाहिँ आफ्नो जुन प्रोडक्ट छ त्यसमा हामी इङ्गेज गराउन सक्छौँ। अब छ फिचर्स अफ सीआरएम सफ्टवेयर। अब सीआरएम सफ्टवेयरको विशेषता के हो? यसबाट हामी चाहिँ कन्टेन्ट म्यानेजमेन्ट गर्न सक्छौँ, हैन। अब कन्ट्याक्टमा नाम, नम्बर, हैन, यो सब भइदियो। लिड म्यानेजमेन्ट, यसबाट हामी लिड पनि म्यानेजमेन्ट गर्न सक्छौँ। सेल्स पाइपलाइन, हैन, यहाँबाट जुन हाम्रो सेल्सको जुन पाइपलाइन छ त्यो हामी चाहिँ क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। इमेल इन्टिग्रेसन, हैन, यसमा हामीले चाहिँ इमेललाई इन्क्लुड गर्न सक्छौँ र एकै टाइम हामीले चाहिँ मल्टिपल जुन हाम्रो ग्राहक छ, हैन, सबैको डिभाइसमा हामी चाहिँ त्यो मेसेज सेन्ड गर्न सक्छौँ। अर्को रहेको छ टास्क म्यानेजमेन्ट, हैन, हामी चाहिँ जति पनि हाम्रो टास्कहरू हुन्छ, हैन, त्यो सबलाई हामी म्यानेजमेन्ट गरेर हामी युज गर्न सक्छौँ। अर्को रहेको छ कस्टमर सपोर्ट, हैन, हामीले चाहिँ यसबाट कस्टमर सपोर्ट पनि पाउँछौँ। त्यसपछि रहेको छ रिपोर्टिङ एन्ड एनालाइटिक्स, के हो त एनालाइटिक्स, यसबाट हामीले चाहिँ अब रिपोर्ट बनाउन सक्छौँ कि के कस्तो छ हाम्रो बिजनेस, के कस्तो चल्दैछ, ग्राहकहरू के फिडब्याक छ, हैन, यो सबै कुरा हामी चाहिँ यहाँबाट पाउन सक्छौँ। त्यसपछि रहेको छ अटोमेसन, हैन, हामीले चाहिँ अटोमेसन पनि गर्न सक्छौँ किनभने हामीसँग अलरेडी सबै कुराहरू रहेको छ। सो यो सब चाहिँ के के को फाइदा हो त सीआरएम सफ्टवेयरको। सो हामीले चाहिँ अब सीआरएम सफ्टवेयर हामीले चाहिँ पर्चेस गर्नुपर्छ अनि हामीले चाहिँ यो सबै कुरा हामी चाहिँ त्यसमा गर्न सक्छौँ। अब छ केही पपुलर सीआरएम टुल्स। सो यो साइड रहेको छ सीआरएम टुल्स र यहाँ रहेको छ बेस्ट फोर। सो अब चाहिँ सबभन्दा पहिला छ हबस्पट सीआरएम, हैन, यो चाहिँ स्मल र मिडियम बिजनेसको लागि बेस्ट हो। अर्को रहेको छ सेल्स फोर्स, हैन, यो चाहिँ लार्ज इन्टरप्राइजेसको लागि बेस्ट हो। अर्को रहेको छ जोहो सीआरएम, हैन, यो चाहिँ एसएमइसको लागि बेस्ट हो। अर्को रहेको छ माइक्रोसफ्ट डाइनामिक्स 365, हैन, यो चाहिँ इन्टरप्राइजेस र एन्ड अर्गनाइजेसनको लागि चाहिँ बेस्ट हो। अर्को रहेको छ पाइप ड्राइभ, हैन, यो चाहिँ सेल्स टिमको लागि चाहिँ बेस्ट हो। अर्को रहेको छ फ्रेस सेल्स, हैन, यो चाहिँ ग्रोइङ बिजनेसको लागि बेस्ट हो। सो मार्केटमा सीआरएम सफ्टवेयर्सहरू चाहिँ धेरै धेरै छ, हैन। तपाईँ चाहिँ आफ्नो वर्क र आफ्नो निडको हिसाबले चाहिँ तपाईँ पर्चेस गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ जति पनि सफ्टवेयरहरू छ मैले चाहिँ भने, हैन, यो सबलाई एक्सप्लोर गर्नुहोस्, यसबाट चाहिँ के कस्तो भइरहेको छ अनि चाहिँ तपाईँको बिजनेसको लागि जुन बेस्ट छ त्यसमा चाहिँ जानुहोला। हाम्रो नेपालमा पनि धेरै सफ्टवेयर्सहरू छ जसले चाहिँ हाम्रो होल बिजनेसलाई अटोमेट गरेको छ। अब चाहिँ बेनिफिट अफ सीआरएम, हैन, बिजनेसको बेनिफिटहरू के के हुन्छ त? बेटर कस्टमर रिलेसनसिप, यसबाट चाहिँ के हुन्छ, जुन हाम्रो कस्टमरको जुन रिलेसनसिप छ यो चाहिँ बेटर हुन्छ। हायर कस्टमर रिटेन्सन, यसबाट चाहिँ जुन हाम्रो कस्टमरको जुन रिटेन्सन हुन्छ नि, अब बाई गर्ने, फेरि बाई गर्ने, इनरोलमेन्ट गर्ने, यो सब के हुन्छ, धेरै हुन्छ। अर्को रहेको छ इन्क्रिज सेल्स। यसबाट चाहिँ जुन हाम्रो सेल्स छ यो पनि इन्क्रिज हुन्छ। अर्को रहेको छ इम्प्रुभ टिम प्रोडक्टिभिटी। यसबाट चाहिँ के हुन्छ त, जुन हाम्रो टिमको चाहिँ जुन प्रोडक्टिभिटी जुन क्षमता छ यो चाहिँ धेरै बढी हुन्छ र हाम्रो चाहिँ जुन टिम छ यो धेरै वर्क गर्न सक्छ। त्यसपछि रहेको छ पर्सनलाइज कम्युनिकेसन। यसबाट हामीले चाहिँ पर्सनलाइज कम्युनिकेसन हामी चाहिँ गर्न सक्छौँ। त्यसपछि रहेको छ बेटर रिपोर्टिङ एन्ड फोरकास्टिङ। यसबाट हामीले चाहिँ पर्फेक्ट रिपोर्ट बनाउन सक्छौँ र हाम्रो चाहिँ बिजनेसमा के कस्तो भइरहेको छ यो सबै कुराहरू हामी चाहिँ पाउन सक्छौँ। अब चाहिँ हामी चाहिँ एउटा इक्जाम्पल बुझौँ सिआरएम वर्कफ्लोको। अब यो जुन सिआरएम छ यो कसरी वर्क गर्छ र हामीले चाहिँ यसमा कसरी गर्नु, यहाँ हेर्नु होला। सबभन्दा पहिला customer see your Facebook ad. सबभन्दा पहिला हाम्रो चाहिँ जुन कस्टमर छ यो त हाम्रो फेसबुक एड हेर्छ होइन। त्यसपछि click on the landing page. त्यसपछि त्यहाँ भएको जुन हाम्रो ल्यान्डिङ पेज हुन्छ त्यसमा चाहिँ क्लिक गर्छ होइन। त्यहाँबाट हामीसँग लिड आउँछ, fill out a registration form, र त्यसमा चाहिँ एउटा चाहिँ फर्म त फिलअप हुन्छ होइन। फर्म त्यहाँ चाहिँ अप्सन हामी राख्छौँ जतिखेर हामी चाहिँ बुस्ट गर्छौँ त्यतिखेर होइन। त्यसमा जो हाम्रो अडियन्स छ त्यो सब आफ्नो चाहिँ इन्फर्मेसनहरू फिलअप गर्छ। Information is stored in the CRM। र त्यसपछि त्यहाँबाट जुन आएको जुन इन्फर्मेसन हुन्छ त्यो सब चाहिँ सिआरएम सफ्टवेयरमा रेकर्ड हुन्छ। Sales team contact the lead, र जुन चाहिँ सेल्स टिम छ त्यो के गर्छ, त्यो सबै कन्ट्याक्टलाई के गर्छ त, सेल्स टिमले त्यो सबैलाई कन्ट्याक्टलाई लिडमा कन्भर्ट गर्छ होइन। Sales team contact the lead, जो हाम्रो सेल्स टिम छ त्यो लिडलाई कलेक्ट गरेर त्यसलाई चाहिँ कन्ट्याक्ट गर्छ, त्यसलाई फलोअप गर्छ। Customer enrolls in the course, त्यसपछि धेरैजना जुन कस्टमर छ त्यो सब चाहिँ हाम्रो कोर्समा इनरोलमेन्ट गर्छ। त्यसपछि हामी चाहिँ फलोअप इमेल्स, त्यसपछि हामी चाहिँ उहाँलाई इमेल्सको थ्रु होइन, वाट्सएप म्यासेजको थ्रु हामी चाहिँ फलोअप गर्छौँ नि। यो सब हामी सेयर गरेर फलोअप गर्छौँ। Customer complete the course, त्यसपछि जो कस्टमर छ त्यो चाहिँ के गर्छ त, कम्प्लिट जुन हाम्रो कोर्स छ त्यो कम्प्लिट गर्छन्। त्यसपछि request a testimonial or referral, त्यसपछि हामी चाहिँ उहाँलाई एउटा रिक्वेस्ट गर्न सक्छौँ कि तपाईँ चाहिँ एउटा भिडियो बनाएर मलाई चाहिँ पठाउनु कि तपाईँलाई यो कोर्स कस्तो लाग्यो र के के छ होइन। र त्यसपछि हामी चाहिँ offer and advance course र मेम्बरसिप। त्यसपछि अब उहाँ सेम कस्टमरलाई होइन हामी चाहिँ एउटा एडभान्स कोर्स वा मेम्बरसिपको हामी अफर दिएर उहाँलाई हामी चाहिँ यसमा इनरोलमेन्ट गराउन सक्छौँ। सो यो रहेको छ एउटा पर्फेक्ट सिआरएम वर्कफ्लो होइन। यो तरिकाबाट हामी चाहिँ एउटा पर्फेक्ट सिआरएम जुन हुन्छ नि, क्लाइन्ट के हो त, यो जुन सिआरएम रहेछ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, यो हामी चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ जुन हामी यति कुरा बुझ्यौँ नि, यहाँ चाहिँ यो जुन रहेको छ 1 देखि 10 पोइन्ट्सहरू होइन, यो सबै पोइन्ट्सहरू के को लागि हो त, यो सबै एउटा जस्तै अब यो जुन स्किल दरबार रहेको छ यो टाइपको लागि चाहिँ यो के हो त, यो चाहिँ बेस्ट हो होइन। सो यो तरिकाबाट हामी चाहिँ यो सब गर्न सक्छौँ। अब चाहिँ केही की टेक वर्क के हो त, की टेक अवे होइन, मुख्य सिकाइहरू। आजको यस सेसनमा हामीले चाहिँ के कुरा सिक्यौँ त, marketing psychology help you understand why customer buy and how emotion influence and purchase decision। यो जुन मार्केटिङ साइकोलोजी छ यसबाट चाहिँ हाम्रो चाहिँ जुन सेल्स छ, जुन कस्टमरको चाहिँ बिहेभियर छ, यो सबलाई चाहिँ हामीले चाहिँ बुझेर हामी चाहिँ गर्छौँ भने हाम्रो चाहिँ जुन सेल्स हुन्छ यो धेरै सेल्स हुन्छ र धेरै मात्रामा चाहिँ बढ्दै जान्छ। कन्टेन्ट स्ट्राटेजीले के गर्छ, ensure your publish the right content for the right audience at the right time। यो जुन हाम्रो कन्टेन्ट स्ट्राटेजी छ होइन, यसबाट हामीले चाहिँ सही भिडियो, सही कन्टेन्ट हामीले चाहिँ सही समयमा सही ग्राहकसम्म पुर्याउँछौँ ताकि उहाँले चाहिँ हाम्रो प्रडक्ट बाई गरोस्। त्यसपछि आउँछ सेल्स फनेल होइन। सेल्स फनेलले के गर्छ, convert interested prospects into paying and loyal customer through structure stage होइन। सेल्स फनेलबाट चाहिँ के हुन्छ त, हामीसँग चाहिँ लिड्सहरू आयो होइन, त्यसबाट अडियन्स डाइरेक्ट त्यसबाट चाहिँ बाई कसरी गर्ने, त्यसमा इनरोलमेन्ट कसरी गर्ने, यसबाट हामीले चाहिँ त्यो कुरामा चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि आउँछ लिड जेनेरेसन होइन, focus on attracting and capturing potential customer using organic, paid and referrals method। यो जुन लिड जेनेरेसन रहेको छ यो चाहिँ के हो त, यो चाहिँ तपाईँको चाहिँ प्रोडक्टमा कतिको इन्ट्रेस्ट छ, के कति छ होइन, त्यो सबको डाटा आउने हो। यसबाट चाहिँ तपाईँ अर्ग्यानिक मेथडको थ्रु होइन, पेडको थ्रु र त्यसपछि रेफरल मेथड्सहरूको थ्रु चाहिँ तपाईँ उहाँको चाहिँ डाटाजहरू चाहिँ तपाईँ कलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ सिआरएम होइन, यानि कि customer relationship management help business organize customer data। यसबाट चाहिँ तपाईँलाई के हुन्छ, तपाईँको जुन कस्टमरको डाटा छ होइन, यो डाटा स्टोर हुन्छ। इम्प्रुभ कम्युनिकेसन, यसबाट चाहिँ के हुन्छ त, जुन कम्युनिकेसन छ त्यो इम्प्रुभमेन्ट हुन्छ। इन्क्रिज के हो त, रिटेन्सन होइन, यानि कि वान टाइम किनेपछि अरू अरू टाइममा पनि आउँछ।
त्यसपछि रहेको छ build long term customer relationship। त्यसपछि चाहिँ के हुन्छ, कस्टमरसँग चाहिँ तपाईँको जुन रिलेसनसिप छ नि, यो चाहिँ लङ टर्मको लागि चाहिँ त्यो चलिरहेकै हुन्छ, हैन। So CRM is very important, हामीले चाहिँ आफ्नो बिजनेसमा यो चाहिँ गर्नै पर्छ। अब चाहिँ एउटा गोल्डन रुल हैन, सुनौलो नियम के हो त? मार्केटिङ एट्र्याक्ट्स एटेन्सन। मार्केटिङलाई के के एट्र्याक्ट गर्छ त? एटेन्सन। कन्टेन्ट बिल्ड ट्रस्ट, कन्टेन्टले चाहिँ के गर्छ त? ट्रस्टलाई बिल्ड गर्छ। सेल्स कन्भर्ट्स कस्टमर, राम्रो सेल्स जति बढ्छ हाम्रो चाहिँ कस्टमर त्यति बढ्छ। CRM create life long relationship, र जुन सिआरएम छ यो चाहिँ के गर्छ त? हाम्रो लाइफ लङको लागि रिलेसनसिप बढाउँछ र मेन्टेन गर्छ। मार्केटिङ ध्यान आकर्षण गर्छ, कन्टेन्टले विश्वास बनाउँछ, सेल्सले ग्राहक बनाउँछ र सिआरएमले दीर्घकालीन सम्बन्ध निर्माण गर्छ, हैन। सो यति कुराहरू रहेको छ, हैन। हामी चाहिँ आजको यो क्लास धेरै धेरै इम्पोर्टेन्ट रह्यो र आज हामी चाहिँ यसमा धेरै कुरा चाहिँ हामी बुझ्यौँ, हैन। सो यो तरिकाहरूबाट हामीले चाहिँ एउटा पर्फेक्ट सेल्स हामी चाहिँ जेनेरेट गर्न सक्छौँ र आज हाम्रो चाहिँ डिफ्रेन्ट टपिक्सहरू रहेको छ, यसमा हामीले चाहिँ अलरेडी धेरै कुरा हामी चाहिँ बुझ्यौँ, हैन। सो यही सब तरिकाबाट हामी चाहिँ युज गर्छौँ भने जुन हाम्रो चाहिँ बिजनेस छ, जुन हाम्रो व्यापार छ, त्यो हामी चाहिँ सही ढङ्गले, हैन, जुन अहिलेको टाइममा छ डिजिटल मार्केटिङ, यो सबलाई युज गरेर हामी चाहिँ पर्फेक्टली हामी चाहिँ सेल गर्न सक्छौँ। सो आजको क्लास हाम्रो यही नै सकिन्छ। आजको क्लास हाम्रो धेरै इम्पोर्टेन्ट रहेको छ, हैन। र आज हामीले चाहिँ धेरै कुरो चाहिँ हामी सिक्यौँ, हैन, मार्केटिङ साइकोलोजी, त्यसपछि content strategy, sales funnel, marketing funnel, त्यसपछि हामीले चाहिँ सिआरएमको बारेमा पनि बुझ्यौँ, हैन, जुन कि चाहिँ धेरै बेटर छ हाम्रो चाहिँ बिजनेस व्यवसायहरूको लागि। सो I hope चाहिँ तपाईँलाई यो भिडियो राम्रो लागेको होला। अब हामी फेरि भेट्ने अर्को डे अर्को क्लासमा। Till then keep watching our all videos. Thank you.